तर म चाहिँ अरूहरूलाई चाहिँ धेरै नै, म आफू पनि ठुलो मान्छे भयो भने तर बच्चाहरूलाई चाहिँ म धेरै नै सम्मान गरेर म धेरै नै आफूलाई बरु नहोस् अरूलाई चाहिँ दिन्छु म।
दिनुहुन्छ? अब तिमी ठुलो बनेर, अब हुन त 15 वर्ष पुगिसक्यौ, तिमी ठुलो बनेर समाजसेवी बन्ने हो कि यस्तै हामी जस्तै सहयोग गर्ने मान्छेहरू बन्ने हो कि कस्तो बन्ने हो तिमी?
म चाहिँ विदेश गएर गाउँमा हेरचाह जस्तै गर्ने हो।
गरिब दुखीलाई सहयोग गर्ने हो विदेश गएर?
विदेश गएर दुःख गरिदिने, तर मेरो आफ्नो लागि म धेरै दुःख गर्नु सक्दिनँ, अरूको लागि मात्रै गरिदिन्छु। म गाउँमा हुर्केको केटी हो, त्यही दुःख परिरहेछ। गाउँले साथीभाइहरूले पनि हेरेको छ, हेर्नु त।
दर्शकबिन, मिना तामाङको अहिले अलिकति निको भएपछि सहयोग आउँदैछ,
म चाहिँ भने जङ्गलमै बस्ने क्या, जङ्गल छेउमै घर छ,
अनि बारी बोकेर आधी घन्टा एक घन्टा जानुपर्ने।
आधी घन्टा।
हामी चाहिँ होइन, यो र म चाहिँ स्कुल धेरै टाढो छ माथि, स्कुल पनि धेरै टाढो बोरीबोट हो होइन।
हामी चाहिँ धेरै टाढा।
अनि हामी चाहिँ जस्तै उहाँबाट 8 बजी हिँड्यो भने एकैचोटि उहाँनिर 12 बजी पुग्थ्यो होइन।
हो, 10 बजी हिँड्थेन त।
10 बजी 9, 9:30 बजी हिँड्यो भने 12 बजी पुग्थ्यो स्कुल होइन। अनि ए भर्खर टाइम भयो आउने भन्थ्यो म्यामहरूले। अनि एकछिन ए गर्ने गर्दै टिफिन भइहाल्थ्यो, अनि खाजा खायो, अनि फेरि घरतिर लागिहाल्थ्यौँ हामी।
अनि के पढ्नु त फेरि?
अनि त्यो एकछिन खेले जस्तो गरेर अनि स्कुल फेरि।
कतिमा पढ्छ अहिले?
अहिले म 5मा।
5मा। तिम्रो नाम के अरे?
फणिन्द्र तामाङ।
स्पेलिङ भन त फणिन्द्र तामाङको इङ्ग्लिसबाट।
मेरो PHA अनि PHAIN अनि DRA Phanindra TAMANG Tamang.
Tamang. Devendra लिम्बूको स्पेलिङ भन त।
देवेन्द्र।
देवेन्द्र लिम्बू।
त्यसको त आउँदैन।
सो सहयोग गर्नुहुने सम्पूर्ण के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने सम्पूर्णहरूलाई चाहिँ आमा बुबा त्यस्तै हजुरआमा अनि हजुरबाहरूलाई चाहिँ अनि जस्तै मामा माइजू काका काकी हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णहरूलाई चाहिँ अझै पनि सहयोग गरिदिने भन्न चाहन्छु।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, माया छ। र मिना तामाङ हुनुहुन्छ र 3 बच्चा, जहाँ चाहिँ आज 9औँ दिन भइसक्यो, अनुको जति उठेन भनेर मैले भनेको थिएँ, त्यस कारणले सबैले अलिअलि सहयोग गर्न थाल्नुभएको छ। तपाईँले कृपया सहयोग गर्नुहोला।
उहाँलाई म हृदयदेखि मेरो चाहिँ तामाङ भए पनि लाग्छ भन्न चाहन्छु।
दिदीले कस्तो छ अहिले?
अहिले सब ठिक भइसक्यो, निको पनि भइसक्यो सबै।
सबै
सबै।
निको प्राय निको चाहिँ भएको छैन, त्यही धेरै नै चाहिँ 100मा 90% जति चाहिँ निको भइसक्यो।
निको भइसक्यो अहिले? पहिला जस्तो चकचक गर्छ गर्दैन? दर्शकबिन, यहाँ चाहिँ उहाँको आमा पनि आउने कुरा छ, उहाँसँगै सोध्छौँ। अनि उहाँको गार्जेन पनि छैन अहिले, निकै अप्ठ्यारो छ। मिना तामाङलाई म बोल्नु लाउँछु होइन। मिना, आमा कहिले आउँछ अरे त नि?
अब आउने भन्दै हुनुहुन्छ, हाम्रो चाहिँ गार्जेन पनि छैन, अब एक दुई दिनमा आउने भन्नुभएको।
आमाको कतिको याद आउँछ नि?
धेरै आउँछ याद त
आमाको याद आउँछ?
आउँछ,
बाबाको?
बाबाको पनि याद आउँछ आउनु चाहिँ, तर अब के भन्नु माथि हिँड्नुहुन्छ।
बाबाले फोन गर्नुभएको छैन?
गरेछ कि छैन त्यो मलाई थाहा छैन, मेरो मोबाइल भए पो अब म बाबा मलाई भेट्न आइज न भनेर यसो ठ्याक्क बोलाउनु त है,
मोबाइल छैन तिम्रो?
मोबाइल छैन।
तपाईँको बाबा निष्ठुरी छ।
धेरै निष्ठुरी हुनुहुन्छ, भन्यो भने पनि आफै ऊ आफै सन्किनुहुन्छ, त्यही भएर।
बाबाले धेरै माया लाग्छ कि मम्मीले धेरै माया लाग्छ कि भाइ र बहिनीले धेरै माया लाग्छ?
मलाई चाहिँ मम्मी बाबाको नै भाइ बहिनीकै माया लाग्छ धेरै जस्तो।
भाइ बहिनीकै धेरै माया लाग्छ? बाबा र मम्मीमा चाहिँ र माया गर्नुपर्दा र भाइ र बहिनीलाई माया गर्नुपर्दा कसले धेरै माया लाग्छ?
त्यही त भन्दैछु म त भाइकै माया लाग्छ, भाइ र बहिनीकै माया लाग्छ।
किन?
अरू किनभने हामी म मम्मीसँग नभेटा पनि धेरै भइसक्यो, 7 वर्ष, अझै नाङ्नु पनि आँटिसक्यो होला
7 वर्ष,
6 वर्ष।
6,
होइन, 9 वर्ष हुँदा जानुभएको थियो होला, अहिले कम्ती 15 वर्ष पुगिसके।
अहिले 15 वर्ष पुग्नु। भाइ बहिनी चाहिँ कत्रो थियो त्यतिखेर?
सानै थियो त्यो, यत्रो यत्रो थियो,
यत्रो यत्रो गुच्चा जस्तो थियो।
यो त झन् कति 7 कि 6 नै वर्ष थियो।
गुच्चा नभनौँ, यत्रो जाने थियो कि
म 8 वर्षको थियो, यो 9 वर्षको थियो।
म 9 वर्ष थियो
त्यसो भने 6 वर्ष भएछ छोडेको, 6 वर्ष भएछ।
होला।
अनि तिमी कति वर्ष थियौ?
मलाई के थाहा छैन।
6 6 वर्ष,
तिम्रो नाम के हो?
खुसी तामाङ।
तिमी त के खालको बोल्नु नि बोल्दौ न त नि।
6 वर्ष।
बोल्दैनौ त, किन नबोलेको?
अलिक सोझो टाइपको होला,
बोली त रहेको छु नि।
बोलिरहनु भएको छ।
अलिक सोझो टाइपको होला होइन।
अनि आमा आउँछ कि आउँदैन अरे?
आउनुहुन्छ,
कुराकानी हुँदैछ?
कुराकानी हुँदै।
अब 1-2 दिन पछाडि आउनुहुन्छ होला, आउने चाहिँ भन्ने हुनुहुन्थ्यो।
अनि आमा आएपछि आमासँगै बस्ने कि नेपालतिर जाने?
आमासँगै बस्ने मन छ छन चाहिँ।
अब आमाले पनि त अनि पर बच्चा छ होला, अर्कै चाहिँ श्रीमान ठुलो बाबा अब श्रीमान छ होला अर्कै, कस्तो गाह्रो नि
छ, छ, गाह्रो छ छन त।
त्यस।
अब सानो बाउले खोइ के भयो, के गर्ने हो, कसो गर्ने हो के थाहा है। अब बानी बेहोरा थाहा छैन अहिलेसम्म। आफ्नै बाउले त हेर नि, झन् सानो बाउले के गर्छ कसो गर्छ त्यो त मलाई थाहा भएन। अब खोइ
अनि बाउ चाहिँ कहाँ गएको हो? अनि यत्रो दिन भइसक्यो, बाउ चाहिँ कहाँ गएको हो?
बाउ अब कमाउनु गएको होला, ऊ अब कमाउने आफै रमाउने खालको छ। अनि
कहाँ गएको थियो बाउ? कहाँ जान्छु भने गयो?
काठमाडौँ।
काठमाडौँ काठमाडौँ
मोबाइल बोकेको छैन?
छ।
छ बोक्नु भएको छ,
अनि भिडियो त हेर्छ होला।
हेर्छ होला नि, नहेरिकन बस्दैन होला।
काम गर्छ होला, कसरी हेर्छ
अनि अरू साथीले भनिदिन्छ नि त,
भन्नु त भनिदिन्छ।
अनि यो हो तेरो छोरी भनेर चिन्छ त नि।
चिन्छ त नि, कसरी चिन्दैन त नि। कति भयो बाउ निस्केर जानुभएको?
धेरै भएको छैन, 2 महिना, 2 महिना कम थियो नि, 2 महिना चाहिँ भयो।
लो हेर्नुहोस् त, कति 2 महिना?
दिदी बिमारी भएको थियो, अनि त्यहाँदेखि गएको थियो, त्योभन्दा अलिक अनि दिदी बिमारी भएको थियो होइन, दिदी बिमारी हुनुभन्दा अगाडि नै गएको थियो होइन।
एक महिना भयो।
त्यहाँबाट दिदी म उता सुकुर लगेपछि आएको थियो, अनि यो दिदीलाई फेरि यहाँ ल्याइदियो, अनि त्यति बेला चाहिँ गयो, अनि गएको थियो, अनि पछि यसलाई ल्याएर सुकुरबाट ल्याएपछि अनि गएको।
गइसक्यो। लो लो हेर्नुहोस् त, बाबा पनि थिएन छ, अनि मम्मी त अब त्यस्तै 6 वर्ष भयो, ठ्याक्कै थाहा भइसक्यो कुरो होइन। अनि बच्चाहरूले के गरोस् त बिचराहरूले, अब घर पनि छैन, बास बस्ने ओत पनि छैन, धन्नै पो चाहिँ बाँचिरहेको रहेछन्। किनभने मागेर त एक दिन पो हुन्छ, 2 दिन हुन्छ होइन।
तर हुन त मैले मागेर चाहिँ कहिले खाइनँ,
हो,
दौरो बेच
मागेर चाहिँ म अहिलेसम्म हुन त, तर अहिले यो पनि उठाइराखेको छ, हुन त यो पनि मागेकै भयो है।
मागेको होइन, यो त मायाले दिएको हो पैसा त।
मायाले दिनुभएको, उहाँहरूले खुसीको दानले दिनुभएको। अहिलेसम्म हुन त मैले भिख मागेर चाहिँ खाएको छैन, दाउरा बोकेर या दुःख गरेर चाहिँ खाएकै छु।
कसरी गरे खानु है? कति एक भारी कति बेच्नुहुन्थ्यो?
त्यही 150 250 दिन्थ्यो त्यही।
त्यस्तै दिन्थ्यो। अनि त्यतिले चाहिँ अनि चामल किन्नुपर्ने कि के किन्नुपर्ने?
चामल किनेर मैले भाइ बहिनीलाई चाहिँ अहिलेसम्म चाहिँ भाइ नुन भुटुन तेल सबै थोक गर्नु थालेँ।
अनि
धेरै नै 1 वर्षदेखि लगातार मैले गर्नु थालेको, 1 वर्ष होइन 2 वर्षै भयो होला हुनु चाहिँ।
त्यसरी तपाईँको दिमागमा आमा नभएपछि बाउ नभएपछि कस्तो दिमाग आयो आफूलाई?
मलाई चाहिँ सम्झिन्थेँ कि आफै कहाँ कुन मनमा केही बिरामी भइदियो भने, मेरो त अब हजुरआमा पनि बित्नु भएको है। अनि त्यहाँदेखि म चाहिँ हजुरआमाले त धेरै नै क्या सम्झाउँ, म बिहान पनि आन्टीलाई सोध्नु रुक है, म त अब बजैकोदेखि त बिचरा दसैँमा टिका लगाइदिने बेलामा नि सुख शान्ति नभई नभइकन पनि टिका लगाइदिनु भयो है। बिचरा हामी त गरिब परिवार पहिल्यैदेखि थियो, हामी त गरिब नै। अनि त्यहाँदेखि उनीहरूले टिका लगाइदिएको 5 रुपियाँ धरिदिएको पनि मलाई प्यारो लाग्थ्यो क्या। 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ दिएको पनि मलाई धेरै प्यारो लाग्थ्यो।
त्यो पैसाले के गर्नुहुन्थ्यो?
त्यो पैसाले म चाहिँ जोगाएर राख्थेँ दसैँ तिहारमा चाहिँ। अनि म भाइ बहिनीलाई टिका लगाइन्थेँ, भाइलाई म टिका लगाइन्थेँ। अनि त्यो हातमा लाउने के अरे राखी बन्धनमा पनि म भाइलाई टिका लगाइन्थेँ। हामी त कता कता हाम्रो त आफन्त पर्ने नै धेर छ क्या, राई लिम्बूहरू त हाम्रो त आफन्तै पर्छ, पर्नु चाहिँ मित लगाएको छ होइन, धेरै जस्तो मित लगाएकै मात्र छ।
त एउटा छैन पढ्नु।
अनि अङ्कलले पनि एकजना मान्छेसँग मित लाउनु भएको छ क्या, चौधरीहरूसँग मित लाउनु भएको छ।
चौधरी
ए त्यसो भने त होसियारी हुनुभएको छ। अनि
सबैबाट गाउँठाउँमा पनि अब आफन्तै पर्ने छ, भेनाजुहरूले मित लगाएकोहरू छ गाउँ गाउँ गाउँमै।
चामल माग्नु भएन कहिले पनि?
चामल चाहिँ मैले कहिले मागिनँ, बरु किनेर खाएँ, 1 किलो 2 किलो गरेर किनेर खाएँ। अहिलेसम्म मैले मागिनँ। सिस्नुसँग खाएँ,
सिस्नु ढेँडो
कोहीले भोकै बस्यौँ, अनि बरु मागेर चाहिँ खाएन।
सिस्नो कहिले
हो। भोकै चाहिँ कति दिन जस्तो बस्छ?
त्यही भएर पैँचो मागेर खायो।
पैसा मागेर पनि तिर्थ्यौँ नि त हामी,
अनि पैसा मागेर त त्यो पैसा मागेर त खाँदा मिल्छ नि त। पैसा चाहिँ मागेको? तिमीले मागेको, कसले माग्यो?
होइन क्या, पैँचो चामल चाहिँ मागेको क्या।
ए चामल चाहिँ मागेको अरे। त्यो त तिर्थ्यो नि त दिदीले, अब
तिर्थ्यो।
मैले पनि तिर्थेँ, दौरो बेचेर पैसा नहुँदाखेरि यिनीहरू यो चाहिँ खान्थ्यो, अनि म चाहिँ जोगाउँथेँ, अनि म किन्थेँ।
दाउरा बोकेर। ए
मेरो भाइ धेरै जोगाउने खालको छ।
ऊ चाहिँ
अहिले पनि पैसा दियोस् न, यो सबै दियोस् न, यति 1000 जतिमा 2 महिनामा, 2 महिना र त्यस्तै 3-4 महिनामै सकाउँछ, अरू सब राख्छ।
हो।
दाउरा बोकेर ल्याओस् न एकचोटि हामीले होइन, धेरै पैसा यो र म कति धेरै बनाउने भनेर ट्राई गरी हेरौँ क्या।
500 भएको थियो पैसा चाहिँ।
4-5 दिनमा त्यत्रो 500 तैँले त भेला पार्न सकिनस्।
म भेला पार्नु सक्छु, त्यही पनि मेरो हातमा सिप छ र पो म सक्छु त।
सिप के छ तिम्रो हातमा?
त सब
दाउरा बोक्ने?
दाउरा बोक्ने छ हाम्रो गाउँतिर सबैतिर त्यस्तै बोक्छ क्या आजकल।
त्यही सिप तिम्रो चाहिँ ठुलो सिप थियो होइन त? Good good. अनि कति बोक्थ्यो दाउरा?
टन्नै बोक्नु पर्थ्यो।
कति?
जस्तै यति यति थियो होला जम्मा, यति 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 बोक्नु पर्थ्यो होला।
यति
15, 20 20वटा जति खप्ल्याटो बोक्नु पर्थ्यो ठुल्ठुलै।
हो 30 30
हेर्नुहोस्, मिना तामाङले पनि भन्यो दौरा बोक्दाखेरि मेरो सिप भन्यो। हो, यसरी नै हामीले एउटा कामलाई आफ्नो सिपमूलक सम्झ्यौँ भने हामी उँभो लाग्नु केही बेर लाग्दैन। र तपाईँले सहयोग गरे पनि काहीँ जान यी पीडित र एउटा असहाय एउटा के भन्नु बाउआमा हुँदा हुँदा नि टुरा भएका यी बच्चाहरूभन्दा केही फरक पर्दैन, किनभने उहाँहरू एक्लै जिएको छ यी दौरा बोकेर, होइन त?
अहिलेसम्म मैले मम्मीको माया पाएको थिइनँ, अब खै पाउँछु जस्तो लाग्छ।
लाग्छ। बाबाको
बाबाको माया पाएको छैन अहिलेसम्म।
छैन,
सानो सानोमा चाहिँ बरुभन्दा रक्सी जान नखाने बेलामा चाहिँ धेरै माया पाएको थिएँ। आजसम्म बाबा मम्मीले पिटे, म आफ्नो बाबा आमाको पिटाइ कस्तो हुन्छ थाहा छैन।
थाहा छैन त्यो बेला पनिउले
थाहा छैन है?
पन्युले मलाई पिट्थ्यो कि मम्मीलाई सोध्नु त,
थाहा छैन है, थाहा छैन। बाटा भाँचिएर थाहा छैन, ढाडमा हानेको थाहा छैन, थाहा
कहिले कहिले पिट्यो? मलाई पिटेको छैन, तँलाई मात्रै पिट्यो आँखामा फुलो पारेर चाहिँ होइन।
छैन, थाहा छैन। त्यही भएर
आमा मर्ने बेला पन्युले,
ए हजुरआमाले?
खै त्यति बेला बिरामी भएको थियो होला।
हजुर आमा मर्ने बेला चाहिँ क्या,
ए मर्ने खेर चाहिँ
मम्मीहरूलाई सोध्नुपर्छ, मम्मीहरूले पिटेको छैन भन्नुहुन्छ क्या।
मर्ने बेला
कान्छा कान्छा
हजुरआमाले पिटेछ मर्ने बेला?
होइन क्या, बाबाले चाहिँ पिटेको।
कान्छा कान्छा काकाले झन् यसको ढाडमा यत्रो मुलाले
मुलाले के हुन्छ कहिले कहिले अनि केटाकेटीले अनि तिमीहरू सुध्र भने पो त पिट्छ त अलिअलि त नि, होइन र?
यत्रो
तिमीहरूलाई मर्ने त कुट्दैन नि त जसले नै, कुट्नुको कारण तिमीहरू पनि सुध्र भन्ने खालको होइन र?
म चाहिँ सुध्रिएकै छु जस्तो लाग्छ आफ्नो मनमा, तर म ठुलो मान्छेहरूसँग बाँच्ने बानी छ क्या, त्यही नै मेरो खराब हो जस्तो लाग्छ आफूलाई।
हो। किन बाँच्ने ठुलो मान्छे छ
ठुलो मान्छेले अलिकति गल्ती काम गर्छ नि त, त्यसैले रक्सी खाएर आएपछि, किनकि उनीहरूले तर अहिले रक्सी नखाने भनेको कोही छैन होला हुन्छ सायद यो विश्वमै होइन है, रक्सी नै मात्र बिकेको छ सन्चै अहिले होइन।
के?
रक्सी बियर नखाने भने अहिले कोही पनि छैन।
म छु, छ छ कोही छ रक्सी चुरोट नखाने म छु,
तर सानो बच्चा होइन नि त, ठुल्ठुलो मान्छे मतलब अहिले कम्तीमा प्रायः कोही पनि छैन रक्सी नखाने भने त।
त्यो साह्रै रिस उठ्छ?
म छु त।
साह्रै नै रिस उठ्छ मलाई। तर हुन त म पनि साथी अनुसार त बिग्रिनै सकेको थिएँ अलिकति त, धेरै न थोरै त बिग्रिनै सकेको थियो होला।
ए ए तिमीले त खायो कि खाएन?
मैले खान त खाएन, साथीहरूले कर लाग्दै चाहिँ एकचोटि बियर खाएको थिएँ, तितो न तितो भएर उल्टी आएर साथीहरूसँग हिँड्ने बेलामा त्यति बेला त्यस्तै देउसी खेलेर पिकनिकमा क्या, त्यति बेला साथीहरूसँग धेरै दाईहरू पनि हुनुहुन्थ्यो क्या।
साथीको लयले नलाग्नु।
साथीहरूको लैलैमा लाग्नु हुँदैन भन्ने त्यो मलाई पनि थाहा छ। तर त्यहाँदेखि म खै त्यही पनि ठुलो मान्छेहरूसँग खासै बोलिनँ पनि।
अनि
तर मलाई बाबुआमाको चाहिँ लास्टै डर लाग्छ। बाबुआमाले केही भन्ने हो कि अर्काले, त्यही पनि नहुने कुरामा कुरा काट्यो भने चाहिँ झन् धेरै लाग्छ डर। बाउले फेरि पिट्ने हो कि जस्तो लाग्छ, नपिटोस् बाउ भन्दै म त बाबाहरूसँग, बाबा अस्ति नै आउने बेलामा मलाई केही गर्नु भएन, सम्झाएर बुझाएर गयो। त्यत्रो बजारभरि घुमेर।
अनि तिम्रो सबैभन्दा खुसीको पल कुन दिन थियो?
दसैँ तिहारमा मात्रै हुन्थ्यो मेरो खुसीको दिन त।
कसरी?
कसरी भन्दा पनि दसैँ तिहार भनेको अब हाम्रो महान चाड हो है।
त्यतिखेर खानु नै पाइन्छ नि त तलमाथि, होइन?
अनि यस्तै त्यो शुक्रबार अरे शनिबार, मतलब शनिबारतिर पनि अलिअलि हुन्छ।
हो, 10 रुपियाँ चाहिँ है
दौरो बेच्यो अरे, अनि दौरो बेच्यो अनि आयो चटपटे खायो, झन् खुसी।
त्यो। दर्शकबिन हेर्नुहोस् त, गरिबको चाहिँ खुसी कुन दिन हुन्छ भने र धानको भात र मासु कुन दिन खान पाइन्छ भने गरिबले जहिले पनि दसैँ तिहार कि माघे सङ्क्रान्ति कि त पाहुना आएको बेला मात्रै है। यो पनि मैले पनि भोगेको कुरा हो, यो चाहिँ सबै होइन, यो दसैँ मात्रै।
त्यो पनि होइन, दसैँमा मात्रै हो, दसैँ मात्रै।
तिमी जस्तो बच्चामा म पनि त्यही हो, मैले पनि तिमीहरूभन्दा साह्रो भोगेको। मेरो त झन् 5 वर्ष उमेरमै मेरो बुवा बित्नु भएको हो नि त। अनि म त यत्रै थिएँ, मलाई बुवाको याद छैन होइन। त्यतिकै तपाईँहरूलाई मैले सहयोग चाहिँ दिनुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ भने दुनियाँलाई हामी
आफूले भोगेर त अरूले भोगेको हेर्नु सक्दैन नि होइन।
अब म तिमीहरूभन्दा नि म तलको थिएँ, तिमीहरू त जे भने दिदीबहिनी यसो दाउरा बोकेर खाँदैछौ, त्यति पनि थिएन हाम्रो। हाम्रो चाहिँ रोड थिएन नि त, एकदम गाउँ थियो।
बजार निस्किँदाखेरि हिँड्दै 3-4 घन्टा लाग्थ्यो। अनि
हाम्रो चाहिँ आधी घन्टा जति लाग्ला।
मैले त चान्स पाइनँ त्यसरी दौरा बोकेर चाहिँ खानु मौका पाइनँ। म चाहिँ 13 वर्षसम्म राति भात खाएको याद छैन। त्यो भएर तिमीहरूलाई मैले माया गरेको
राति भात खाएको।
13 वर्षसम्म याद छैन मलाई। गरिब दुःखीले मात्रै थाहा हुन्छ क्या दुःख भनेको होइन।
दुःख भनेको आफ्नो मनमा हुन्छ, अरूलाई भनिरहनु पनि काम छैन है।
त नत्र भने यहाँनिर देश विदेशमा हुनुहुन्छ होइन, प्रायः जस्तो रिफ्युजी, नत्र भने दुःख पाएर विदेश गएर हङकङ, युके, अस्ट्रेलिया गएर मात्रै सहयोग गरेको हुन्छ। यहाँ नेपालमा बाबुआमाले सुक्खा गरेको मान्छेले कहिले सहयोग गर्दैन।
हो त्यो त हो।
यहाँ नेपालमा कति छ मान्छेले पैसा होइन, यो नेपालै आदि किन्ने पैसा छ। तिमीलाई 10 लाख मात्रै दियो भने कति राम्रो हुन्थ्यो, दिन्छ त।
दिँदैनन्।
तर जब चाहिँ देश विदेशमा उहाँको केही छैन, तपाईँले 5, 10 हजार, 25 हजार, 50 हजार पठाइरहेको छ।
देश विदेशमा त भोगेको हुन्छ, अर्काको देश गएको हुन्छ उनीहरू है,
अनि
अर्काको देश गएर भोगेको हुन्छ, दुःख के हो सिप के हो भन्ने उनीहरूलाई थाहा हुन्छ है। तर हुन त मलाई पनि मनपर्छ देश विदेश गएको त, एक दिन देखाउनु छ आफ्नो समाजमा है। अब साथीहरूले हेपेको हेपाइसकेको त अरूलाई जस्तै मन लाग्दैन नि त होइन। साथीहरू तपाईँहरूले पनि भोग्नु भएको, तपाईँले पनि भोग्नु भएको होला।
धेरै भएको तर यो ठाउँमा आएको त नत्र
तर साथीहरूले हेपाइ, साथीहरूले यो छैन यसको यो ऊ छैन भन्यो भने चाहिँ लास्टै रिस उठ्छ क्या। रिस उठ्छ पनि अरूलाई पिट्नुभन्दा धेरै चित्त आफूलाई दुख्छ क्या।
पिट्न सक्दैनौँ क्या र, त्यस्तो दुःख भएको थियो त्यो क्षण।
त्यति बेला त दाउरा बोक्नु पनि धेरै अप्ठ्यारो लाग्थ्यो, रुँदै बोक्नु पर्थ्यो। लड्ने बेलामा दाउरा भारी चिप्लो थियो गाउँमा है, चिप्लो हुन्थ्यो, ब्ल्याङ ब्ल्याङ पछारेर हामी रुँदै रुँदै लान्थ्यौँ। मलाई रिस उठ्यो, अब म सक्छु यसलाई म बोकेर बजारसम्म लानु सक्छु भनेर हातमा सिप बोकेर हिँड्थेँ म।
दाउरा बोक्ने सिप बोकेर
तर म चाहिँ सधैँ रुनुपर्ने, लास्टमा शनिबार र शुक्रबार चाहिँ रुनु नपर्ने।
किन?
र त्यति बेला चाहिँ होइन, अरू बेला चाहिँ अब चामलहरू हुन्थेन, भात नखाने भएपछि त रुइहालिन्छ होइन भोकले। अनि शनिबार चाहिँ हामी दाउरा छुट्टी हुन्छ स्कुलमा नि, अनि त्यति बेला चाहिँ अनि हामी त्यो दाउरा लिएर आउँथ्यौँ क्या। त्यही पनि हामीलाई त्यो अरू बेला चाहिँ दिँदैन क्या दाउरा लिएर जानु, जब त्यो शनिबार र शुक्रबार दिन्छ अनि त्यति बेला चाहिँ अलिक खुसी भएर दाउरा लिएर जाने। त्यही पनि त्यो दाउरा लिएर पनि रुँदै रुँदै जानुपर्छ, दाउरा बोकेर पनि रुँदै रुँदै सक्दैन। अब ढाडमा बिजाउँछ, घरि मुन्टो बिजाउँछ, घरि यता मुन्टो दुख्छ।
त्यतिखेर रुको रुकै हो, मेरो जस्तै दुःख पुगेको छ। म पनि एउटा कहानी भन्छु, तिमीहरू जस्तो सानो, म त 12 वर्ष अझै भारी बोकेको। हेर्नुहोस् है त, अब यसरी नै अब उहाँहरू नै पीडित, म नि खासै पीडितै हो। म कुनै धनी बाबुको होइन, म त झन् उहाँहरूको भन्दा तलबाट गुज्रेर यो ठाउँमा आएको हो। म गोराको भारी बोक्दा हिमाल जाँदा म भारी बिसाएर साथीहरूले देख्छ कि भनेर कुनामा गएर रोएर भक्कु रोएर आउँथेँ।
म त्यस्तै टोइलेटमा गएर लुक्थेँ।
मलाई सानोको याद आएको त्यो चाहिँ, किनभने भारी नबोकी आमाले सक्दैन थियो, आमा पाल्नु पर्थ्यो, भाइ बहिनी पाल्नु पर्थ्यो होइन, भाइहरू पाल्नु पर्थ्यो। अब त्यो कुहिरेको भारी माथि ताप्लेजुङदेखि माथि त्यो गुङ्सामाथि देखि कुहिरेहरूले लानै मान्दैन थियो, किन भन्दा हाई लाग्छ, मतलब हाई गरेर लाग्छ भनेको त त्यहाँ त सास फेर्नु नहुने छ। अनि गुङ्सादेखि फर्काइदियो मलाई होइन, किन फर्काइदियो भन्दा त मर्छ मान्छे भनेर फर्काएको छ। त्यतिखेर मर्छ नि त नि त्यो, अनि माथि हिमालमा त नि त्यो अक्सिजन हुँदैन नि त, हामी जस्तो सानो मान्छे मर्छ।
गरेर मर्छ।
अनि त्यो भएर फर्काएको छ, म त यति रोएको होइन यिनीहरूले मलाई हेपेर फर्काएको भनेर है। तर मैले पछि ठुलो भएर चाहिँ सोच्दा चाहिँ त्यो चाहिँ हाई लागेर मरिँदछ, त्यो भएर कुहिरेहरूले 400-500 रुपियाँ बक्सिस दिएर चाहिँ फर्काउँथ्यो, रुँदै रुँदै आउँथ्यो घरमा म।
त्यति बेला 400-500को पनि धेरै हुन्थ्यो होला है।
हो, धेरै धेरै हुन्थ्यो नि। अनि त्यतिखेरको जमानामा बुवा खस्दा म 5 वर्ष थिएँ, त्यतिखेरको सुदाई भन्थ्यो क्या, उसको कार्य गर्दाखेरि 5000मा दुईवटा खेत राखेको रहेछ। त्यो मैले हिमालमा भारी बोकेरै मैले चाहिँ त्यो पैसा तिरेर अनि पुनः खेत रोपेको क्या। त्यस्तरी तिमीहरूभन्दा दुःख पाएको नि मैले त
हाम्रो त सुक्खाको भनेको त सानोमा मात्रै थियो, 9 वर्षदेखि दुःख पाएको अहिलेसम्म छ, अहिलेसम्म हो दुःख त।
अहिलेसम्म। तर केही छैन,
तर अहिले त
5 वर्षदेखि नै तपाईँले भारी बोक्नु थालेको?
5 होइन हौ, 7-8 वर्षदेखि
ठुलो भारी बोक्नुहुन्थ्यो सानो?
सानो सानो पहिला त कति तिमी जस्तै त नि, तिमी जस्तै रुँदै रुँदै बोक्ने नि थोरै सुरुमा त। पहिला पछिबाट त 120 केजीसम्म बोकेको मैले,
कति कत्रोसम्म?
पछि 15-16 वर्षको पुगिसकेपछि। अब म त ठुलो हाडको हो नि त, तिमी त सानो ज्यानको रहेछौ। कति वर्ष पुग्यौ?
12।
12 वर्ष त म त नि कहाँ नि थियो नि त नि ज्यान।